हो, आज चाहिँ प्याक भएको छ कि। यहाँ म अलिक चेयर पनि गाँसिदिनु पर्यो। भाङा, अरू के के चढाउनु पर्छ यसमा?
यसमा चाहिँ भने चाहिँ तपाईँको जुन जुन प्रसादहरू हुन्छ, सबै त्यसमा चढाइदिनुहोस् है। सबै अम्बक सुन्तलाहरू हुन्छ।
यहाँ यो चाहिँ तल हाम्रो भाइरल गोटमाइनी बनाएको छ है। यत्तिकै चाहिँ बनेको छ हाम्रो। सम्पूर्णमा सेवन नै। र आज भने चाहिँ हाम्रो अन्तिम दिन रहेको छ। अन्तिम दिन चाहिँ कस्तो भने आज चाहिँ हाम्रो दुर्पिनी मन्दिरमा चाहिँ पूजा रहेको छ। र आज चाहिँ अन्तिम दिन, आज हामी यहाँ पूजा पाठ सबैजना गाउँले है मिलेर हामी यहाँ पूजापाठ गर्दैछौँ। र अहिले चाहिँ हामी तयारी गर्दैछौँ। र अहिले यतिकै मात्रै बिहानीको घडीमा चाहिँ अहिले काम भइरहेको छ। यो सबै तल घरबाटै है बोकेर यहाँ बुबु, हाम्रो बुबाहरूले ल्याउनु भएको बाङ्गाहरूले। र अहिले बिहानै घडीमा चाहिँ तपाईँको यहाँ अहिले यत्तिकै मात्रै प्रिपरेसन, व्यस्तता यहाँ छन् है। र यहाँ चाहिँ हिजोदेखिको यो बाङ्गा र बुबुले यो चाहिँ है यो चरुको काम चाहिँ निभाउनु भइरहेको छ होइन। एकदमै यहाँ यत्तिकै मात्रै व्यस्तता भइरहेको छ। अब यहाँ भित्र अलिकति अब सुम्बाकहरू भन्छ है, सुम्बाक भन्ने नाक्सी सुम्बाक भनेको चाहिँ केराको पत्ताहरू यहाँ अब ओछ्याउनु पर्नेछ। अनि यहाँ माथि देवीलाई पनि है, अब हामी यहाँ पूजापाठ मजासँगले अब गर्नेछौँ केही छिनमा। र आजको चाहिँ यस्तै छ होइन। अहिले यहाँ हामी बिहानैको घडीमा अहिले भरे थुप्रै आउनेवाला छ होइन, हेर्दै गर्नुहोस् यो सकिन्छ। अहिले चाहिँ हाम्रो यहाँ आज्ञा पनि आइपुग्नु भएको छ हो। अनि आज चाहिँ यहाँ हाम्रो ल टाँसिदिले आज्ञा, आज चाहिँ यहाँ आज्ञाले नै हाम्रो यहाँ मन्दिरमा चाहिँ आज अब यहाँ है भोजनको निमित्त चाहिँ सबै आज आज्ञाले हेर्नु हुँदैछ। र आज्ञाले चाहिँ दामी आकाशैमा चिल हो कि बेसरा भने तपाईँहरूलाई अस्ति भिडियो लगाएको थिएँ, आज आज्ञासँग फेरि भेट्ने मौका पायो है। र यो पनि सबै आउनेछ। अनि अहिले यहाँ यत्तिकै बिहानको घडीमा चाहिँ यत्तिकै मात्रै अहिले माहौल भइरहेको छ। यो चाहिँ अब जब हामीले भगवान्लाई चाहिँ अब जब हामीले फलफुलहरू अब चढाउँछौँ त्यति बेला चाहिँ हामीले के के लाउनु पर्ने भनेर चाहिँ यहाँ तपाईँहरूलाई यसो यहाँ देखाइरहेको छु है। अब यहाँ चाहिँ भएको जति पनि मिठाई प्रसादहरू गुलियो कुराहरू सबै चढाउनुपर्छ। भाङा, अरू के के चढाउनुपर्छ यसमा?
यसमा चाहिँ भने चाहिँ तपाईँको जुन जुन प्रसादहरू हुन्छ, सबै त्यसमा चढाइदिनुहोस् है। सबै अम्बक सुन्तलाहरू हुन्छ है।
हजुर।
नयाँ फलेको कुरोहरू अब जुन चाहिँ अहिले छ है, त्यसलाई सबै चढाइदिनु सक्छ।
हजुर। यो सबै चढाउनुपर्छ है।
हजुर, हजुर।
र यसरी बादमा यो केराको थाम चाहिँ जब हामीले यो उभाइसकेर चाहिँ यो प्रकारले चाहिँ तपाईँको यो यसरी भगवान्लाई चाहिँ भाग दिनुपर्छ है, टक टक। अनि यो चाहिँ अब रेखी कसरी दिनुपर्छ भगवान्लाई जब पूजा गर्दा भने चाहिँ यो प्रकारले चाहिँ रेखी दिनुपर्छ है, पिठो र हर्दीले। अनि यहाँ चाहिँ अब आग भराइ है यो जलाउने गर्छन्। र यहाँ चाहिँ दुना, यो दुना चाहिँ के को लागि पो बुन्नु भएको बाङ्गा? यो चाहिँ के को लागि पो बाङ्गा?
यो चाहिँ दुना चाहिँ अहिले ग्राहकको लागि है, यसमा
ग्राहकको लागि है। ए, यहाँ ग्राहकको लागि चाहिँ यहाँ।
सबैको ग्राह चाहिँ यहाँ
ए, यहाँबाट है?
ग्रह शान्ति गर्नुको लागि।
ए, ओके, ओके।
यो चाहिँ बुबुले गरेको दुना।
ओके, यहाँ ग्रहको लागि यसरी भाग दिनुपर्छ यहाँ है।
केराको पात चढाउँदैछ यहाँ।
हजुर, यहाँ भगवान्लाई यहाँ आज चाहिँ केराको पातबाट चाहिँ हामी यहाँ हजुर, सृष्टि हाम्रो रीतिरिवाजलाई बचाउँदै है हामी आज पाठ पूजा आज दुर्पिनी मन्दिरको जति पनि भगवान्लाई हामी आज यहाँ शरण साथसाथै हामी पूजापाठ आराधना हामी दिँदैछौँ है।
यो मन्दिर हो।
र बिहानको घडीमा यसरी केराको पत्ता हामी मिलाउँदैछौँ ताकि सबैजना भक्तजन हाम्रो गाउँ समाज देश विदेश सबैजनालाई रक्षाकार होस् भनेर चाहिँ हामी भगवान्लाई एकदमै राम्रो चढाउँ भनेर यहाँ एकदमै राम्रो प्रकारले केरा चढाउँदैछु म। ओम भगवान् ओम, ओम भगवान् ओम। हाम्रो ल नानुले पनि चढाउनुहोस् त, ल तिमीले पनि चढाउनुहोस् ल।
कसरी?
What's your name?
My name is Alia Rai.
Alia Rai पो त हाम्रो है। आलिया राई पनि लु चढाउनुहोस्, केराको पत्ता चढाउनुहोस् ल। ओम गर्नुहोस्, सेवा गर्नुहोस्, घन्टी बजाइदिनुहोस्, घन्टी फर्स्ट बजाइदिनुहोस् ल। मजाले मजाले मजाले।
मजाले खिच्नुपर्छ।
ओम भगवान ओम भगवान ओम भनेर ल। अनि ओम पनि गर्नुहोस् दुई हात जोडेर ओम ढोक्नुहोस्। मलाई पढ्नुमा विद्या दिनुहोस् है, मेरो आमा पापा जहिले सुख शान्ति होस् भनेर मजाले सेवा गर्नुहोस् लु। ओम लु भयो। अब तपाईँको कस्तो प्रकारले चाहिँ हामीले अब देवीहरूलाई भाग दिनुपर्छ भनेर चाहिँ यहाँ हाम्रो सायजमा माङखिमको हाम्रो किङसरी है, मेरो चाहिँ बुबु यहाँ कर्णसिंह बुबुले चाहिँ यहाँ चढाउनु हुँदैछ। तपाईँलाई यहाँ यसरी चढाउनुपर्छ भनेर यहाँ देखाउँदैछु होइन। यहाँ कर्णसिंह बुबुले चाहिँ हाम्रो यहाँ चढाएर तपाईँहरूलाई देखाउनु हुँदैछ होइन। यो चाहिँ अब सबैजनाले सिक्नु पऱ्यो होइन। अब रीतिरिवाज संस्कार यो हाम्रो सबैजनाले बचाउनुपर्छ। हामीले यहाँ माग गर्दा कसो गर्नुपर्ने के गर्नुपर्ने भन्ने सबै यहाँबाट भएको जम्मै कुरा चाहिँ यहाँ चढाउनुपर्छ। यहाँ तपाईँहरूलाई यो भाग दिएको, यो चाहिँ देउतालाई भाग दिएको, देउतालाई पनि एउटा मान्छे जस्तै हुन्छ है, भोकाउँछ तिर्खाउँछ। त्यही भएर हामीले यसरी पूजापाठ गर्दा चाहिँ पुरा भाग दिनुपर्छ। र हेर्दै गर्नु होला है। म सबै तपाईँहरूलाई आजको दिनभरिको क्लिप्सहरू म तपाईँहरूलाई एड गरेर देखाउनेछु, हेर्दै गर्नुहोस् योसँग भ्लग्स। र यता चाहिँ आज मन्दिर रहेको छ भने आज हामी यहाँ चिया अब भक्तजनहरूलाई खाजा चाहिँ यहाँ यो साइडमा बनाउँदैछौँ। र यसमा चाहिँ आज सबैभन्दा ठुलो हात चाहिँ हाम्रो आज्ञाको रहेछ है। यति आज आज्ञाले चाहिँ परेङ गाउँको चाहिँ अब one of the best chef पनि हुनुहुन्छ।
अब चिया
उहाँलाई चाहिँ अब टाढो टाढो पनि लानुहुन्छ है। आज्ञा तपाईँलाई पुरै डिमान्डहरू आउँछ नि त है।
डिमान्ड पुरा हुन्छ नि त।
हजुर
आज नि मेरो दुईजना जस्तो 12 माइल गइरहेको छ।
आज अन्त उहाँ आगे चाहिँ अब यस्तो सेफको चाहिँ टिम लिडर हुनुहुन्छ होइन। उहाँले सबै यो कहाँ कहाँ लानुपर्ने के के गर्नुपर्ने सब म्यानेजमेन्टदेखि लिएर सबै हेर्नुहुन्छ। र अस्ति रिसेन्टली परेङ गाउँमा जस्तै यो फुटसल फुटबल टुर्नामेन्टमा पनि यहाँ खाना पकाउने जति टोटल्ली नै हाम्रो भूमिका चाहिँ हाम्रो आज्ञाको एन्टायर टिमले नै निभाउनु भएको थियो। र यहाँ चाहिँ अहिले यसरी आज्ञाले है एकदम अर्ग्यानिक प्रकारले योपालि चाहिँ हामी गरौँ भनेर चाहिँ यहाँ यही मन्दिरको यहाँ वरिपरि भएको दाउराले नै पकाउँ भनेर चाहिँ हामी रेडी गर्दैछौँ। आज्ञाले यहाँ है दुध बसाउनु भएको छ। यहाँ चाहिँ तपाईँको पानी रेडी हुँदैछ चियाको लागि। हामी जति पनि भक्तजनहरू आउनुहुन्छ है, गुरुहरू यो सबैजनालाई यही आज दिनेछौँ। यहाँ चाहिँ एकदम चोखो बनिँदैछ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ है। यहाँ दुध अब यति मजाले यहाँ बनाइदिनु हुँदैछ, आज यति दुःख गरिदिनु हुँदैछ। यो तपाईँहरूलाई अलिअलि म आज भराइ पनि हालिदिनेछु।
आज मन्दिरको एकदम चोखो नि ल, मन्दिरको एकदम चोखो हुन्छ, जस्तै अब चुलामा पकाएको नि होइन ल, दामी हुन्छ आज मन्दिरको चाहिँ।
हजुर आज्ञा, हजुर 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 हजुर
मन्दिरको चाहिँ एकदम प्रसादहरू हो।
हजुर हजुर। आज्ञा चाहिँ एकदम धार्मिक है, जुनै धर्म जुनै जात धर्ममा सबैमा एक आज्ञा हुनुहुन्छ। अहिले चाहिँ यहाँ देवा निनीहरू सबैजना कोमाहरू यहाँ आएर चाहिँ यहाँ दुर्पिने धामको चाहिँ यहाँ शरण गर्नुहुँदैछ है। कोपा पनि आज चाहिँ यहाँ आउनुभएको छ। अनि एकदमै आज चाहिँ यहाँ हाम्रो दुर्पिने मन्दिरमा यहाँ आज पूजापाठ आराधना गर्नुहुँदैछ। ए सेवा नै हो, सेवा नै सेवा नै। अस्ति त त्यो त उता म त अलिकति लाङ पो बिग्री गएर, हजुर अलिकति त्यो लिगामेन्ट गएर नि, हजुर यही भित्र लिगामेन्ट यो सरेको छ कि त्यता डक्टरकोमा अस्ति पुगेर अलि आउनु पाइनँ, एकदमै मन नदेखाइदिनुहोस् है।
यही हो? ए होइन होइन, ठिकै छ ठिकै, किन मन दुखाउनु त्यस्तो त।
चाहेर पनि त्यस्तै हुँदो रहेछ हो।
होइन होइन, हो नि।
अन्त र
ए अहिले चाहिँ अलिक ठिकै छ।
अन्त जस्तै अटोमै गएर चाहिँ डक्टरलाई अलिकति दबाईहरू राम्रो दिनुभयो कि त्यसले चाहिँ अलिअलि हिँड्दैछु।
ए
अब यता उकालो ओह्रालो चाहिँ डन्डा टेकेर हो, तेर्सो चाहिँ हल्का त्यो चाहिँ हुँदैछ।
अँ ठिकै छ नि। ए हजुर, अहिले यो नै न ल।
त्यही त सबै हुन्छ भाइ, हुन्छ है, पूजा मजाले गर्नुहोस् न। अहिले चाहिँ यतिकै चाहिँ अब यहाँ अलिक सेटअप भइसकेको छ। अनि यहाँ चाहिँ आज चाहिँ यो प्रकारले झिरिरी हामीले यहाँ आज राखेको छौँ केराको पत्तामाथि है। एकदमै यो चाहिँ हाम्रो ट्रेडिसनल प्लस यो चाहिँ एकदम भगवान्लाई राम्रो पनि हुन्छ। यसमा चाहिँ एकदम यो प्रकारले गरेको छौँ। अन्त यहाँ चरुको पनि अलमोस्ट सेटअप रेडी भइसकिसक्यो, ठिकै छ। यहाँ अहिले चाहिँ हाम्रो बुबाहरू पनि यहाँ आउनु भएको छ हो, यत्तिकै अहिले यहाँ व्यस्तता हुनुहुन्छ ल है। यहाँ अरे हाम्रो हिरो बिकु, मम्मी कहाँ हुनुहुन्छ बिकु? ए हो, ल यहाँ कोपा पनि आइपुग्नु भएको छ। हुन्छ कोपा, फुल चढाउँदै गर्नुहोस् न कोपा।
ए हुन्छ। अब यहाँ चाहिँ तपाईँको गुरु कोपा चाहिँ आइपुग्नु यहाँ म्यान रहेको छ। अनि हामी सबैजना यहाँ रेडी चाहिँ गर्दैछौँ। आम्मै नाना लो यहाँ हाम्रो बिचरा देमाले पनि यहाँ यस्तो हात कालो कालो भई भई यहाँ सेलिमी यहाँ सफा गरिदिनु हुँदैछ आज चाहिँ, होइन देमा? हजुर। यहाँ हाम्रो आज्ञाले यति साह्रो खटिदिनु हुँदैछ है यो चाहिँ। यहाँ महेन्द्र बाबु, अन्त आज चाहिँ भेट भयो है, आज चाहिँ भेट भयो हाम्रो नाना त।
जय भोलेनाथ भन्नुहोस् है।
आज त हिरोइनी जस्तो देख्दैछ त आज चाहिँ खासमै प्रकटमा चाहिँ। पहिला हिरोइनीमा जानुभएको थियो, आज चाहिँ साँच्चै नै देख्दैछ है त्यस्तै। अनुहार पनि रातो रातो हो। विजय बाबु के भन्न चाहनुहुन्छ हौ आज?
बाँस पो काट्नु यहाँ हेर्दैछ, बाँस पो हेर्दैछ यहाँ मैले।
बास हो।
कहाँ हो काट्नु पर्ने हो? यो कोपाले बाँस पो काट्नु लागेको छ।
ए दिदी पनि अहिले चाहिँ यत्तिकै मात्रै छ। अझै पनि यहाँ अब मेन गुरु कोपा चाहिँ आउनु यहाँ बाँकी रहेको छ। त्यो भने अब आएर अलिकति पढेको पनि हाल्नेछु, हेर्दै गर्नुहोस् ल। हाम्रो ध्वजाको प्रेसिडेन्ट चाहिँ हाम्रो यहाँ हाम्रो सुजन बुबु हुनुहुन्छ।
यता चाहिँ सुजन बुद्धिस्ट मेलोबाट चाहिँ हाम्रो चाहिँ
बुबु, अब यसलाई चाहिँ कहाँ कहाँ चाहिँ झुन्डाउनु पर्ने छ हौ?
आज यहाँदेखि चाहिँ त्यहाँसम्म हुन्छ। अहिले हेर्नुहोस् है, यो माथि भित्तासम्म चाहिँ हुन्छ है।
यहाँदेखि चाहिँ बुबु कतासम्म?
अब दुर्पिनसम्म चाहिँ
यो माथि लो आमामा,
अरे जोस चल्यो भने चढ्छ अरे तमु यहाँ
रुखमा पनि चढिन्छ
यहाँ चाहिँ को चढ्छ त्यसको चाहिँ म भिडियो यहाँ हाइलाइट गर्नेछु। सानो छ यो रुख चाहिँ।
माई चढ्छ अरे हाम्रो काजी साहब।
म त सक्दिनँ
लो
अनिल मामालाई नै
अनिल मामालाई चाहिँ केटाहरूले साह्रै मिस गर्दैछ यहाँ चाहिँ यो रुखले चाहिँ।
उहाँले पनि सक्दैन।
है।
हो लो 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 होइन आज आमा होइन, यो चाहिँ खासमा चाहिँ लु को को चढ्छ लु हाइलाइट्समा आउँछ यो चाहिँ आजको।
यो अनि खोइ त काजीले त हल्ला त यो दामी देख्छ अब खोल्नुपर्छ है एकछिन ल, नबनाइ
यत्तिकै मात्रै जाने यहाँ हाम्रो प्रेसिडेन्टकोबाट चाहिँ यहाँ चाहिँ।
खोलौँ ल भाइ एकछिन ल।
ओ यहाँ माथि जाने चाहिँ उहाँ चाहिँ हाम्रो काजी है, काजी।
अझै रहेछ नि
लो लो यहाँ चाहिँ अब कहाँ कहाँ चाहिँ बाँध्ने हो नि हो।
अनि टुप्पीमा
लो लो लो
पुग्यो भने यस्तो गरौँ हो, यस्तो क्रस लगाएर उता लैजाउँ न फेरि।
खै यो जोड्नुपर्छ, यो यिनीहरू सबै जोड्दै जोड्दै
जोड्नुपर्छ, जोड्दै जति जोडे त्यति लामो राम्रो हो नि।
नभए त होइन।
फाइनली चाहिँ यहाँ हाम्रो महेन्द्र बुबु काजी काजी चाहिँ बल्ल बल्ल चढ्दैन हो। हो यत्तिकै छ नि। रोक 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 सोलो लो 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 लो। अब चाहिँ आयो नि त हौ खास चाहिँ। यसले चाहिँ तपाईँको यो चढ्ने चाहिँ यहाँ बानिन्छ है। अब चाहिँ हाम्रो काजी साहब चाहिँ यहाँ चाहिँ हाम्रो है काजी शान्तिबा चाहिँ यति साह्रो यहाँ माथि माथि चढेर पनि यहाँ चाहिँ मन्दिरमा चाहिँ एकदमै यो ध्वजा चाहिँ एकदमै यहाँ मजाले फरक पराउने प्रकारले चाहिँ बाँधिदिनु हुँदैछ हो। फाइनली चाहिँ अब हाम्रो यहाँ प्रेसिडेन्ट साहबले चाहिँ यहाँ लाउनुपर्छ भनेर सकेको छ। अब प्रेसिडेन्ट साहब हाम्रो बुबुलाई के भन्न चाहनुहुन्छ? अब फाइनली यो भयो, केटाहरूलाई रुखमा चढ्नेलाई चाहिँ के दिन चाहनुहुन्छ अब?
एकदम केटा रुखमा चढ्नेलाई चाहिँ आज ट्रफी पाउँछ अहिलेबाट केटाहरूले। काजीले लगाएको छ आजको चाहिँ।
लो लो बल्ल भयो फाइनली, यस्तो दामी देख्ने भयो। यहाँ अहिले चाहिँ बत्ती बाल्नु हुँदैछ यहाँ कुमारहरू है सबैजना आउनु भएर यिनीहरू पनि आइपुग्नु भएको छ। अब त्यत्तिकै मात्रै यहाँ भिड छ है, कुमार आउनु हुँदैछ। हुन्छ सेवा नि यत्तिकै मात्रै आज चाहिँ भिडभाड आज मन्दिरमा छन् है सबै। आज गाउँलेहरू सबै आएर आज पूजा गर्नुहुँदैछ हो। अहिले चाहिँ यहाँ बाजे पनि आइपुग्नु भएको छ। आज चाहिँ यहाँ देवा पनि एकदम चोखो नितोमा चाहिँ एकदम यहाँ खटिनु हुँदैछ। आज चाहिँ हाम्रो मूल देवा हो, यत्तिकै चाहिँ देवा खटिनु हुँदैछ हो।
कता गयो मेरो?
आज चाहिँ यहाँ चाहिँ यत्तिकै मात्रै आज यहाँ भक्तजनहरू दुर्पिनी मन्दिरमा दर्शन गर्न आउनु भएको छ। तपाईँलाई यहाँ मैले भिडियो पस्किरहेको छु। र यहाँ चाहिँ अब कोपा आइपुग्नु मात्रै यहाँ बाँकी छ। र अहिले सबै भक्तजनहरू है सिकेबुङ लाउनुमा, फुलहरू चढाउनु, प्रसाद चढाउनुमा अहिले सबैजना व्यस्तता हुनुहुन्छ, चढाउनु हुँदैछ। अनि यत्तिकै मात्रै काम चल्दैछ।
ओम भगवान, ओम ओम। हजुर मामा। ओम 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 भगवान, ओम भगवान, ओम भगवान, ओम। मामा एकछिन थाम्नुहोस् ल, मलाई थाम्नुहोस् ल मामा, स्वाट्टै घुम्छ त हुन्छ मामा, स्वाट्टै घुम्छ। ओम ओम। सुरेन बाबु, आजको दिनमा के भन्न चाहनुहुन्छ बाबु?
हजुर, ब्लेस फिल।
फिल कस्तो हुँदैछ अब? ब्लेस्ड। अनि आज चाहिँ हाम्रो यहाँ सुरेन बाबु आज एकदमै यहाँ बाबु नि आज तप ध्यानमा एक नम्बर आज यहाँ दाजुभाइमा खटिनु हुँदैछ र यहाँ हामी पनि यहाँ जोडै खटिँदैछौँ।
पूजाको
यहाँ एकदम एक एकवटा भरिदिउँ है। यस्तो पो हुन्छ है, यो त उकालो पो है।
ओरालो फर्किरहेछ त।
यो त कहाँ, यसको त यो टुप्पो भगवान्लाई त यो टुप्पो दिनुपर्छ नि, टुप्पो।
ओरालो यस्तो हो, यस्तो ओरालो।
यहाँ चरो चाहिँ ओह्रालो छ होइन?
यस्तो हुन्छ।
ए खोइ त। हुन्छ, यस्तै गरिदिउँ।
ओह्रालो ओह्रालो ओह्रालो।
भगवान्।
को कसको नाम हो भन्ने?
आज को कसको नाममा चाहिँ भाइ?
यो सेतो मेरो, यो येल्लो पापा, देमा, यो सुरेन बाबु, भाउजू,
यो?
सबिन, लक्ष्मण।
ओम भगवान् ओम। ल आज दाजुभाइ तिनजना चाहिँ हामी सँगै छौँ र अहिले चाहिँ हामी यसरी यहाँ हाम्रो सिकिबुङ चाहिँ उठाउँदैछौँ। हामी चाहिँ यो चाहिँ मन्दिरको एकदम शिरमा, किनभने आजको दिनमा किन शिरमा हामीले मात्रै लगायौँ भन्दा चाहिँ हामी चाहिँ अब घर यो मन्दिरको धनी हौँ, त्यही कारणले गर्दा चाहिँ यहाँ शिरमा हामीले आज यहाँ लगाएको कारण त्यो हो। अनि पूजापाठ पनि नगरेको धेरै भइरहेको छ होइन, अनि यहाँ त्यही छ। र यहाँ हाम्रो मामाहरूले पनि यहाँ चाहिँ यहाँ पूजा धेरै राम्रो गर्नुहुँदैछ है सबैजना। अब यो चाहिँ हाम्रो आजको मेन चाहिँ यो के उद्देश्य छ भनेदेखिलाई चाहिँ तपाईँको यो जति पनि हाम्रो परेङ गाउँवासी लगायत हाम्रो सारा संसारमा अब यति साह्रो अहिले है कलियुग भएर काटमार भइरहेको छ, सबैजनाको लागि शान्ति होस् भनेर चाहिँ हामीले आज यो पूजा गरेको। अनि सुरेन बाबु अझै के भन्न चाहनुहुन्छ?
छैन अहिले यो।
ओम भगवान् ओम। मामा यो पनि ल अहिले चाहिँ हामी
ल ओम्पी पनि।
ओ ओम्पीमा ल बिचमा ओम्पीमा।
ओम्पीमा त्यहाँदेखि चढाउँदै आइज न।
ओ चढाउँदै आइज न भाइ अन्त। ल त।
यो पनि बुङ पनि रेड छैन यहाँ।
कुन चाहिँ?
ल यो एक एकवटा लगाइदिनुहोस् न।
ओम भगवान्। रियाङ जाऊ लड्छ है। अहिले चाहिँ यहाँ अब सबै कोपा, गुरु कोपा अनि हाम्रो त्यहाँ यहाँ बुढाबुढी सबै कोपाहरूलाई फेटा बाँधिदिनु हुँदैछ। यहाँ चाहिँ यत्तिकै मात्रै आज व्यस्तता रहेको छ। अनि ओम भगवान् ओम। आज गुरु कोपा हाम्रो सानो गुरु कोपा आइसक्नु भएको छ। अब पूजा सुरु हुन गइरहेको छ। कोपाहरू सबैजना बस्नु गइरहेको छ।
र को चाहिँ हाम्रा किरावाले यसरी रिदम गरेको चाहिँ बहुतै पर्वते कुराबाट नानी चाबनी गर्नुपर्छ। अब हामी आजभोलि भोलि संसारको पाहुना भइसकेको छौँ। र हाम्रो कान्छा गुरुवा रिदम अब माङको सेवा माङको निम्तिमा गुरुहरू को रहेछ, युक्सुको रहेछ, युङ्सुको रहेछ।
अहिले चाहिँ हाम्रो यहाँ सुदीप माङ्पा पनि यहाँ आइपुग्नु भएको छ है। र अहिले भक्तजनहरू यत्तिकै छ। यहाँ चाहिँ अलिकति अब मन्दिर भिड भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ अब कति कुरा सफिसियन्ट बस्ने सफिसियन्ट आज हामी गर्न सकेको छैनौँ।
छिर्ने होला कि त्यसलाई पठाइमा
यति मात्रै छ आज यहाँ भिडभाड है। र अहिले भने चाहिँ यहाँ हाम्रो बुङचिपा चाहिँ यहाँ यो चाहिँ तल हाम्रो भाइरल गोटमा नै बनाएको छ है। यत्तिकै चाहिँ बनेको छ हाम्रो यहाँ। अब सेफहरू चाहिँ तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ आज एकदमै यो खै यो दम हो, आलुदम। यो चाहिँ अब मन्दिरको लागि है। आमामा, स्याटिस भएछ त हौ। ल, यो सेवा नै भाङा। त्यही त, आज यहाँ भाइरल यो गोठमा चाहिँ आज यहाँ हाम्रो बाङ्गाहरू है, यहाँ हाम्रो यहाँ सबै नानाहरू सबैजना यहाँ आज खटिदिएर यति मिठो देख्दामै मिठो त अब लागिहाल्यो, मिठै छ होला, यति मिठो बनाइदिनु भएको छ।
ठिकै छ।
अनि हाम्रो यहाँ रोशन बु है, हाम्रो यहाँ हाम्रो एकेआरएस परेङ्गो ब्लकको हाम्रो प्रेसिडेन्ट हाम्रो क्याम्प बु पनि हुनुहुन्छ। बु, आज एक दुई शब्द केही भनिदिनुहोस् न बु।
अब यहाँ चाहिँ अब आज मन्दिर पूजामा आएको छौँ र यहाँ अब आउने भक्तजनको लागि खानाको रेडी गरिँदैछ।
हजुर। हजुर। र यसरी अहिले चाहिँ यहाँ तपाईँको कटिङ हुँदैछ। यो चाहिँ अब बेलुका, अहिले चाहिँ सबैजनालाई अब बुङ्सी पनि दिने भएको छौँ हो। अनि यहाँ यत्तिकै मात्रै कुकिङ हुँदैछ। यो चाहिँ अब एकदम अर्ग्यानिक प्रकारले यहाँ चाहिँ अब ग्यास चाहिँ अलिकति यहाँ विन्टरको समयमा युज पनि नगरेको, प्लस यसमा टेस्ट पनि कम्ती हुन्छ भनेर चाहिँ हाम्रो अर्ग्यानिकै यहाँ दाउराले नै पकाउने प्रयास गर्दैछौँ। भान्सेलाई निकै आज साह्रो पनि पर्दैछ होला, र पनि अब यस्तै छ हो। खाजा खुवाऊ गएर। खाजा चिया लिनुहोस् न, खाजा। हजुर, है, लिनुहोस् न। भइसक्यो नि है। अब सबै नि ठुलो भइसकेको छ नि हो।
Sri Chandan watmabung, khangmabung, enmabung, tayabung, mirungbung, wadara saya puma hikibuma rangdipuma lawa puma rangdipuma wadara saya pusa hikibisa rangdipisa mai hikisa. Dara baro lawa rangdiya chong sa chongma hikisa merang.
ए, हुन्छ।
मिलेन होला, लडी जान्छ होला है। टाउकोबाट त हान्नु हुँदैन, हातै छिराएर। सब शान्ति हुने ग्रह, ग्रह, पिउने ग्रह, भिन्न ग्रह, चोटपटक पर्ने ग्रह, सबै ग्रहको सब शान्ति। हुन्छ मामा, यहाँ बस्नु न, वडा युङ्गिन न मामा। बाहिर हाल्नु हुँदैन है।
भित्रै।
अहिले भने चाहिँ तपाईँको यहाँ चरुको समय भएको छ र सबैजना आज भक्तजनहरू सबैजनाले आज चरु लाउनु हुँदैछ। र यत्तिकै चाहिँ अब अहिले भिड भइरहेको छ होइन, अब यहाँ चरु लाउनु हुँदैछ। आज चाहिँ प्रायः जस्तो सबैजना यहाँ चरु लाउनु नै हुने प्रायः जस्तो आउनु भएको रहेछ। तर एकदम खुसी लाग्यो होइन, एउटा सबै हाम्रो समाजकै लागि हुँदा यो चाहिँ होइन, यत्तिकै छ, गाउँकै लागि हुन्छ राम्रो। अनि भगवान् चेप भने पो देखाइ भएन त हौ। अलिकति मामाकैबाट पो।
हाल्नै जग्गा पो छैन रहेछ।
ओ हो, आज चाहिँ प्याक भएको छ कि यत्तिकै मात्रै प्याक छ आज चाहिँ। ल अब बुबुको पनि चोट पर्ने ग्रहहरू सबै तर्नुपर्छ है। मलाई पनि अन्त बुबु र मलाई कहाँ राम्रो रहेछ त है। सब ग्रह सर्वशान्ति हुनुपर्छ आजदेखि चाहिँ हो। हजुर
एकदम।
बा अलिकति त होला हौ। हुन्छ बा, अलि भेटेन। ल अहिले चाहिँ हाम्रो यहाँ सबै बनाइसकिदिनु भइसकेको छ। आज हाम्रो म्यान कुकम्यानमा चाहिँ हाम्रो अति आदरणीय मेरो एकदमै प्यारो बुबु केवल बुबु है, उहाँले चाहिँ अब थुप्रैवटा यहाँ कार्यक्रम होस् चाहे जेसुकै इभेन्ट्स होस् उहाँलाई लानुहुन्छ।
के हो?
र बुबु आज कतिकै तपाईँले आज यहाँ कस्तो कस्तो आज भेराइटीहरू बनाउनु भयो बुबु?
भेराइटी 4-5वटा जस्तो भएको थियो कि, अलिकति आगोले अर्ग्यानिकले गर्दाखेरि चाहिँ अलिकति साह्रो परेको मात्रै हो, नत्र सबै कुरा ठिकै थियो।
हजुर हजुर, बिचरा लै आलाङ नै। हजुर, यो चाहिँ अब भाइरल यो गोठ हो कि, अन्त यहाँ चाहिँ एकदमै अर्ग्यानिक पनि पाक्ने गर्छ हो। र बिचरा साह्रै दुःख गरिदिनु भएछ। यो चाहिँ पोक हो तपाईँको। आज अब दाल कम्ती भेरिएन्स, हेल्दी भेरिएन्स यहाँ आज चाहिँ बनाइदिएका छौँ। यहाँ आज चाहिँ कोमाहरू पनि आउनु भएको छ। कोमा लिनु चाहिँ नु युमहरू पो कसो भयो यहाँ उडा पो यहाँ नि। आज त भाउजूलाई पनि आज चाहिँ यहाँ भिडियोमा हाल्नु पायो नि। हाम्रो यहाँ सेफ हाम्रो केवल बुबुले चाहिँ एकदमै दामी सेभ गर्नुहुन्छ। हाम्रो यो साथसाथै हाम्रो रोशन बुबु टिम चाहिँ यो टिमले चाहिँ जहीँ पनि थामिदिनुहुन्छ हो। एकदम आलाङ नै भिडियो मार्फत पनि बुवाहरूलाई एकदमै हो।
यहाँ लिनुहोस् न, लिनुहोस् न। हजुर, हजुर, दिमाग कसो भयो? यहाँ म अलिक चेयर पनि गाँसिदिनु पऱ्यो। ल है, लिनुहोस् है महेन्द्र बाबु। ल, हाम्रो मामा चाहिँ अघि सकिहाल्नु भयो। अब यो त ढिलो मात्रै भिडियो पनि पस्किएको हो। यही चाहिँ भाइब्स चाहिँ। यहाँ चाहिँ यत्तिकै मात्रै व्यस्तता छ अहिले। भाउजूहरू त साह्रै खटिदिनु भएको छ आजको दिन चाहिँ। यहाँ हाम्रोमा चाहिँ अलिकति अब यहाँ त युथहरू चाहिँ छैन अहिले, भाउजू खालले मात्रै यहाँ हाम्रो गाउँ थामिदिनु भएको छ, होइन भाउजू? हजुर, हाम्रो यहाँ चाहिँ टाढा टाढाको भाउजूहरू हुनुहुन्छ नि हौ। मामा ठिकै छ होला होइन? सबै लिनुहोस् है, लिनुहोस् है।
ल, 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 एकदम।
त खटिदिनु भएन। यहाँ पनि बिहानदेखिको नि, आज त भिडियो बिहानदेखिको छ नि हौ। आइगयो तपाईँ।
तेनाम रिदुम भनेको अब तर पर्वते कुराबाट भनौँ, देउ कार्यको रीति, बिहा कार्यको रीति हुन्छ, किसिम किसिमको रीति।
हाम्रो राईको है रीतिहरू चाहिँ यस्तो हो।
देवी पूजा ची झारा ओको माङ पूजा, माङ खाङ माउ झारा छाङा झारा ओको झारा देवी पूजा झारा मन मन्दिर धाम देवीको एउटा सोनाम कुवानुम दा ओको झारा ओको झारा ओको झारा ओडा झाराङे ओको दोङलामा दोङला स ओको भागा कुवानुम दा ओको अक्थुङ्गा बुवाट मात्रै ओको सेलेमी
हाम्रो चाहिँ राईको चाहिँ गुरुहरूलाई चाहिँ है यसरी अब
ओको सानाङ
रीति गरिन्छ हो। सबिन सान्तिमा यहाँ हुनुहुन्छ।
तारा दा ओको झाराङे रिदुम बालाम ची झारा आखोमाङ डाङका युङसो तारा बड्डे बड्डे याङ आइ त झारा ओको सनाङ अनाङ मात्रै एउटा झाराङे एउटा के गर्नु? झाराङे गुरुचीलाई लाख लाख बिन्ती आदि ओको टोपाङ टोपा माङ देउ झारा ओको पोखरी माङ ताम्दो माङ बुवा माङ झारा ओको रिसुवा मुलु मुलुम डाङका झारा ओको छुन्चोले चोलो खाले छन्चोकाले पाखोले डाङका झारा ओको रिसुवा मुलु मुलुम ओको झाराङे ओको रिदुम छाप्जाङ ची ओको रिसुवा मुलु मुन्दुम ची झारा ओको खाङ मेत्मा झारा ओको झाराङे ओको नारालो छामीमा चिमा पिनी कुपिनी झारा ओको सिरी ओको झारा गुरुची ओको झाराङे उङ्कालो भानिस ची ओको रागमाला कुकमाला ची रै अब झारा आखोमाङ डाङकरे रागमाला कुकमाला रे खाङमा र पनि एउटा के गर्नु गुरुजीलाई आशा खेती आशा बोनी टकटक एउटा सेवा अब रागमाला कुकमाला गर्दै भए पनि एउटा बिन्ती झाराङे ओको अब गुरुजीले अब मेरो एउटा मौली पनि साखे मेरो मौली पनि एउटा फेरि यता माङ देउले गर्दाखेरि गुरुची मेरो उनकाको गुरु मन्दिर मैले मना मन्दिर एउटा धामधुमीको रिसुवा मुलुमी गर्ने तन्त्र मन्त्र ची रिसुवा मुलु मुन्दुमी जान जोखाना चाहिँ त झारा ओको सामाङ टेन्डा ओको झाराङे ओको मन मन्दिर धामको उनका पनि छोरा पुत्र हो।
आशा खेती
उनका इन्द्रा कन्या पाउ लामा पाउ देवीको पुत्र। झाराङे ओको आई रागमाला कुकमालै छ, झाराङे ओको एनमानोलो खाङमानोलै छ, र पनि ओको झाराङे दिन दशा सर्वशान्ति यो मेतानो मोनी झारा आइडाङका शङ्खला भाकाल ची झारा कुवानो मोनी झारा छ। ओको पापा सङ झारा ओको पापा छिरिबुङ पाती सङ भागा ची झारा ओको युङ याङ झारा ओको ओको युङ तारा एउटा छङ गुरुको यावा ची साथी युङमा ओको भेना ची जरा ओको ओडा गुरु भेना ची वेद विदिन्ता धरा ओको विश्व मुन्दुम ची गर्नुभयो।
गुरु छे साया चौने हेकी चौने रिसिमी छाम्पिमी झारा अछङ्गा बाछामा ओ वालिनी माङ अछङ्गा छ्यामा लिने साया माङ मितिया रक्षा गरिदियोस्, रक्षा गरिदियोस् परमेश्वर।
वेद विदिन्ता एउटा माङलाई एउटा परेङटेङको माङलाई मनामध्ये दुर्पिन धामलाई एउटा वेदिन्ता एउटा वेद विदिन्ता एउटा शब्द ओको परिमुमा चाहिँ डोटमा उदाराको साया चोङको रङरी चोङको हेकी चोङको एनमानुलो खाङमानुलो अछाङ छ्यामाङ ओनी झारा ओको ओडा झारा ओको आँखो माङ डाङ्कारे निछा सान्जीवा निछा सरस निछाची ओको छोक्सा ओको काइला निछाची झारा ओको आँखो माङ डाङ्गा कामा कार्जे डाङ्का झारा ओको केन्चारी केनका दुख्ची झारा ओको सालापा सालुले केन्चारी केनका दुख ओको कामा मुमा ची झारा ओको बड्डे कामा मुमा देउ धामको एउटा देवदेवीको कामा सुट्टाले धाम आशीर्वाद झारा ओको साना अनङ एउटा रिदुम थाप्सङते एउटा ओको एक थुङ्गा बुवाट बदै एउटा खाङमेपमा धारा छाङा छामाङ
साया चोङमा हेकी चोङमा हो छाङ्गा छ्यामा केन्चारी केनका
मामा।
के गर्नु अब
कम्ती।
सबै तीन दशा कुरा हामी एउटा अक्टकै हो, हामी रक्षाकार भइदियोस्। सबै हामीले जस्तो माग्नु सेवा गर्यो त्यस्तै लागिदियोस्।
हिँड्नमा एन्ने खाङ्ने
अब यसरी सिरिङ पाती
सिरिङ पाती आउँछ साया
युङमै पर्छ
साया चौने हेकिने चौने झारा अछाङ
अब गुरु चाहिँ भेट विनोद गर्दैछ मेरो भेना अहिले छ र यसरी आइदिनु भयो, बढिदिनु भयो, माङले अझै आशीर्वाद दिएर अझै बसिदिनुपर्छ। हामी यसरी भेटघाट गरेर पूजा आजा गर्नु पाऊँ, यज्ञ धुनी गर्नु पाऊँ, यसरी हाम्रो राम्रो राम्रो कर्म काम गर्नु पाऊँ है। र यसरी है भेना।
अब यसरी नपर्ने हो कान्छा गुरु, किन यसरी खानातिर दुःख दुःख भन्छौँ र यसरी गर्नु नपर्ने हो। नारायण बिचराहरू खाना पनि अब हाम्रो परम्पराबाट भन्छौँ, तपाईँहरूको अब सानो चुवाको रहेछ र कुराबाट भन्दो रहेछ। आएको मङदेन पुर्खादेखि पापा गुरु पारुवा सुम्निमा मामा हुङदेखि निसिमी युङसुको रहेछ, छाम्पिमी युङसुको रहेछ, रिदुमी युङसुको रहेछ, युङसुको रहेछ। र पापा गुरु पारुवा हुङ सुम्निमा मामा हुङ आएको मङदेन
हाम्रो मामालाई
अब धाराको युङसुको रहेछ, लाक्चुको रहेछ।
छौ छौ छौ।
चाचा सबैले अब हेर्नु पनि पर्यो, देख्नु पनि पर्यो। भोलिको दिनमा अब यो दातिपाहरूलाई सान्जुवाहरूलाई भन्छ, के भन्छ भने गुरुको छोराहरू, गुरुको नातिहरू खाना त्यो त अचेचै त सिनमा होला नि, अलिअलि त जानेका छौ होला, पापा जति नजान्नु कम्ती त आधी हाफ चाहिँ जानेको होला।
राम्रो सुने
नारायण हामी शरण पर्दैछौँ, के हामी आपत परेर शरण परेको हो, यो आपत गाह्रो टार्नुको लागि बाबा भनेर पाउ पकडेर उनीहरू शरण परेर आउँदाखेरि हामी अब गाल परिँदो रहेछ, हर्नु त भएन। अन्त अनि त्यसो गर्दाखेरि चाहिँ यो रिदुम चाहिँ पक्का कान्छा गुरुले गरेको ठिक हो, गर्नै पर्छ हो, तर मागेको होइन, यो गर्नुपर्छ। हामी किरावालाई अब रावा पाछा पाछाले सबैले गर्छ हाम्रा रिदुम चाहिँ। यो रिदुम गर्नु हरायौँ भने त हाम्रो जातै हरायो। पर्वतीय कुराबाट भनौँ भने अब राईले राईको गर्नु पर्यो, लिम्बूले लिम्बूको गर्नु पर्यो, छेत्री बाहुनले छेत्री बाहुनको गर्छ, भोटेले भोटेको गर्छ, लेप्चाले लेप्चाको गर्छ, सोनार नेवारको सोनार नेवारले नै गरेर लान्छ। आफ्ना पाछा पाछाको कामहरू टिपेर जात पछिको कुराहरू यसरी उनीहरूले गरेको हुन्छ।
जात पछिको।
त्यो गर्नु पनि पर्छ, किनभने अगाडिको बुढापाकाहरू पहिला उहिले पुर्खाहरूले भन्थ्यो, त्योभन्दा त म पहिला भोटो फटाएको हो रे नि भनेर पनि बात मारेको सुनेको थिएँ। दन्ते कथाहरू यस्तो पनि चल्थ्यो। र अलिकति बुढापाकाहरूले यसरी रिदमहरू देखाइराख्नु, छाछारीति भन्छौँ हामीले, साना साना आफूदेखि मुनिको तल्लो स्टाफको चौकीकोहरूले देखाइराख्नु सक्यो भने त्यो काम भोलि पर्सि गर्नु लाउँदो रहेछ, गर्छ र हामीलाई नै राम्रो हुन्छ। तर हामी बुढापाकाले नै रिदम गर्दैनौँ, रीतिभाँती गर्दैनौँ, भाषा बोल्दैनौँ भनेदेखि नानीहरूले साह्रो पऱ्यो। टिपेर गरौँ भन्दा पनि त्यो पुग्दैन रहेछ, जानिँदैन। एउटा पर्वते कुराबाट। र अब मोम त मोमै पर्ने हो, कान्छा गुरु यस्तो थुप्रो थुप्रो किसिमको थुप्रो थुप्रो गर्नु नपर्ने हो। तर रिदम देखाउनु लागि साना साना मात्रै राख्नुपर्छ भनेर तार्नुपर्छ हामीले। अब टपङ टपङ पाराले गऱ्यौँ भने कसरी थाम्पुची सबै थाम्का लाउने बेला भयो, रिदमै गर्दा सकिजाने भयो, हो कि? र जस्तो
अब तपाईँको के गर्नु, गरी पनि राख्नुपर्ने रहेछ, हेरी पनि राख्नुपर्ने रहेछ।
100वटा हामीले बाटो हिँड्दाखेरि डाँडा काटेर खोला तरेर जाँदाखेरि नाग नागिनी भेटिन्छ अरे, पाती टिपेर चढाउनु पर्छ अरे।
सबै कुरो एउटा
तर डाँडै पछिको देउरालीलाई चढाउँदा त त्यो पाती त नउम्रिने पो भयो, सबै ठुटा भइगयो, उम्रिनै पाएन, टिपेको टिपेकै छाडाको छाडाकै। र यो पनि हामीले यसको पनि बाटो हेर्नुपर्ने रहेछ, यसो सम्झिँदाखेरि। र होइन, यो पाती त मर्छ होला भनेर जोगाउँ भन्दा उता देउराली रित्तो हुने भयो, त्यसको दोख पो लाग्छ कि भन्ने डर। अहिले हौ देउराली त मनाएरै छाडौँ, दोख चाहिँ नलागोस् भनेर खुसी सन्तोकमा मनमा राखौँ भन्दा पाती उम्रिनै पाउँदैन। र यस्तो दोसाँधीमा परेको छ समय र जुग यस्तो खालको आइराखेको छ। यो खालको जुगमा हामी फाँसिराखेको छौँ, उभिराखेको छौँ। अगाडि त हाम्रो कोपा कोमाहरू हुँदाखेरि अब हामीले भन्छौँ, वालिका भन्छौँ, पर्वतेले भन्छ, खरानीका फुलमा सबै कुरो भएको थियो, खाएको थियो। हाम्रो कोपा कोमाहरूले धान, कोदो, कागुनी, सामा, मकै, इते क्रमहरू सबै कोपा कोमाले दौलक दौलक उठाएर भकारी भकारी, खोलमा खोलमा मकैहरू उठाएर यसरी राख्थ्यो। हाम्रो कोपाहरूले, कोमाहरूले, पर्वते कुराबाट भनौँ, हाम्रो बाजे बोजूहरू, चेप्जू नेप्जूहरूले त कता कता बारी बारी पनि अन्नाहरू उठाएर ल्याउ घरमा नआँटेर बारीको छेउछेउतिर राख्थ्यो अरे, त्यसरी राख्थ्यो अरे खोलमा खोलमामा। अब अहिले त यो समय सकिएको रहेछ। हामीले खेती गर्दा खेती हुँदैन, पाती गर्दा पाती हुँदैन। हेर, यो कारणले गर्दा हामीलाई दुःख लाग्दो कामहरू आइलाग्दो राखेको जस्तो भइसक्यो। नजिक आइसक्यो यस्तो समय, यस्तो जुगले पकडा दिइसक्यो हामीलाई। यो पकडाबाट हामी कसरी उफ्रिन्छौँ भन्ने डर सरी बसेको छौँ। कसै खुसी भएको छैन अहिले हामी जात जातकोहरू, सबै जातकोहरू। यो राई मात्रै तर्सेको होइन, 36 वर्ण जातै तर्सिँदैछ। किनभने पहिलाको जस्तो फेसिलिटी छैन, पहिलाको जस्तो जग्गा जमिन छैन, पहिलाको जस्तो ढाडफाँड गर्ने ठाउँ पाएको छुइनँ। अब पहिला त हाम्रो सिक्किममा पहाडमा इलाकामा अब वनपात तोडेर खेती गर्ने, काठको ओखनाले खन्थ्यो अरे। उहिले त यो काँटाहरू कोदालो कुती थिएन अरे। अङ्कुशेले खोजेर, अङ्कुशेले खोर्सेर खेती गरेको चाहिँ त्यसको नाता गोताहरू हामी रहेछ। पहिला थिएन। पछि यो ब्रिटिसको पालो भएपछि वैज्ञानिक भयो, वैज्ञानिक भएपछि विभिन्नको हतियार निकाल्यो, ऐँसिया निकाल्यो, खुकुरी निकाल्यो, काँटा निकाल्यो, कोदालो निकाल्यो, त्यहाँबाट खोरी खोर्सी गरेर खायो। हाम्रो बाजेहरूको पालो, बराजुको पालोदेखि पहिला उत्पत्तिमा त थिएन रहेछ। पहिला त अब कसरी कसरी गरेर डढेलो लाउँथ्यो अरे, अन्त घोचाले,
खन्तीले रोप्थ्यो यस्तो। हो नै हो।
घोचाले जङ्गल
घोचाले रोपेर खाएको त हामीले हो।
मकै फलाउँथ्यो अरे। सामा कागुनीहरू, यो घैया धान भन्नेहरू यस्तो सानो तिस्कुला बनाएर घोचाले रोपेर पुरुस पुरुस लाएर रोपेर त्यस्तो बडो भकारी भकारी हुन्थ्यो अरे, हुन्थ्यो अरे। तर हामी त अब देख्यौँ न, पुर्खाले त्यस्तो भन्थ्यो, हामी त यस्तो गरेर खाएको है भनेर हाम्रो पापाहरू भनेको चाहिँ अब बाबुहरू बाजेहरू कोपाहरू त त्यस्तो पो गरेर खाएको पो त नानी हो भनेर यो बात मारेको सुनेको थियौँ। अब हामीभन्दा अझै जेठो या अब एक साइडले त मेरो त ससुरालीहरू हो, एक साइडले हामी सँगसँगै देखिन्छौँ र उहाँहरूलाई यो कुराहरू थाहा छ, थाहा छ। यस्तो कुराहरू नातिपाहरूले सोध्नु हो भने उहाँहरूले एक दुईवटा कुरो उनीहरूलाई याद छ, भन्नु सक्छ उनीहरूले। किन गरेको कुरा हो नि, किन भन्नु सकिँदैन, कुरा चाहिँ त्यस्तो हो। र के गर्नु जो अबको 50 वर्ष
मेन क्याटरिङको कुक हुनुहुन्छ आजको चाहिँ हाम्रो। यस्तो आउँदैछ हाम्रो हेड कुकम्यानलाई चाहिँ उहाँले टप दिँदैछ है।
पहिला चाहिँ सिधा भएर बस्छ अरे, यो खाएपछि त बाघ जस्तो भएर निस्किन्छ अरे।
ए हुन्छ हुन्छ। यता रिदुम हाम्रो राईको चाहिँ एकदम है अब ठुलो गुरुहरूलाई चाहिँ हामीले यसरी नै है रिदुम गर्नुहुन्छ। बुढाौली भयो गुरुहरूलाई है यसरी यस्तो गराउँछ हो। प्रायः चोङमा चोङमा। हजुर, मेन कुकम्यान हो नि उहाँ त टप।
दुईवटा त डुल्नु त।
यो त हाम्रो हेड कुक आजको कुकम्यान है उहाँ छौ चाहिँ। प्रेसिडेन्ट साहब उहाँ चाहिँ प्रेसिडेन्ट साहब है उहाँ। यो त हाम्रो फेरि हेड कुकम्यान।
दुर्पिने मन्दिर धामको आज पूजाको भिडियो मैले सबै तपाईँहरूलाई फर्स्टदेखि अन्तसम्म देखाएको छु, हेर्दै गर्नुहोला।